यस टेलिभिजनमै देखिन्छु भन्नको लागि चाहिँ मैले नेपाल आइडल सिजन 3 ट्राई गरेको थिएँ।
तपाईँ चाहिँ कुन पार्टी हो भन्न मिल्छ?
होइन, मलाई चाहिँ मनपर्ने चाहिँ माटो, हर्क साम्पाङ।
माटो, हजुर।
स्वर थिएन त्यो छुट्टै कुरो होइन।
ए ओके, नेपाल आइडलमा नै आउनुभएको थियो। स्वागत छ यहाँलाई पडकास्टमा।
Thank you, thank you हजुरलाई एकदमै।
कस्तो खालको नेचर भएको मान्छे हो कर्मा लामा?
खै साइको साइको लाग्छ आफूले आफूलाई सोच्दा त होइन। अब कस्तो भन्दाखेरि आफ्नै दुनियाँमा रमाउने त्यस्तै लाग्छ। जस्तै आफूलाई जे सजिलो लाग्छ त्यो खाने लाउने।
त्यो दुनियाँको कुराले अलिक फरक नपर्ने हो।
त्यस्तो पनि होइन, दुनियाँलाई हेर्छु पनि, तर आफूमा चाहिँ त्यो आफूले चाहिँ किन अपनाउनु पर्यो भन्ने चाहिँ लाग्छ त्यति चाहिँ।
ओके।
जस्तै म अब के भनौँ, आज जस्तै म यो कालो चप्पल लगाएर आइरहेको छु, चप्पल लगाएर आइरहेको छु होइन, ब्यागमा मसँग जुत्ता छ, अरू लुगा पनि छ।
जुत्ता छ? त्यो खासमा ब्यागमा जुत्ता लुगा बोकेर हिँड्नुको कारण चाहिँ?
अहिले लाउँदा अल्छी लाग्छ भनेर जस्तै धन्नै यहाँ चाहिँ अब चप्पल लगाएर आउनु मिल्यो नि त। यदि अब कति ठाउँमा जाँदाखेरि अब जुत्ता फुकाल्नुपर्छ अनि अल्छी लाग्छ क्या, अनि त्यही भएर चाहिँ चप्पलै लगाएर गइदिन्छु।
ए
त्यस्तो भएर चाहिँ
अनि त्यो ब्यागमा बोकेर हिँड्न चाहिँ अल्छी लाग्दैन थियो?
होइन नि, ब्याग त यसो भिरै हिँड्यो नि, त्यही भएर चाहिँ सजिलो लागेर चाहिँ।
ए ओके। अब इफ यहाँ पनि सुज देख्ने जति क्यामेरामा हुने भए चाहिँ लाउनुहुन्थ्यो?
इफ तपाईँहरूलाई कम्फर्टेबल लाग्थ्यो भने चाहिँ म लाउँदिनँ थिएँ होइन।
ए
एक चाहिँ हाम्रो चाहिँ यस्तो छ भन्यो भने चाहिँ म लगाइदिन्थेँ।
ए ओके, त्यो भएर चाहिँ बोकेर हिँड्नु भएको।
हजुर हजुर हजुर।
कोट सोट अनि ड्रेस चाहिँ किन त फेरि? ड्रेस त जे लाए त्यही भइहाल्थ्यो, किन बोकेर हिँड्नु भएको थियो फेरि?
होइन, त्यो त अरू लुगाहरू पनि थियो खासमा, अनि धुनुपर्ने लुगाहरू छ क्या त्यो।
ए
अब खासमा चाहिँ म स्टुडियोबाट यहाँ आउँछु, यहाँ सकाइसकेपछि घर जान्छु अनि लुगा धुन्छु अनि फर्किन्छु भनेर सोचले चाहिँ त्यसरी आएको थिएँ म।
ए लुगा धुन्छ। डाउन टु अर्थ खालको व्यक्ति होइन?
त्यस्तो पनि होइन जस्तो लाग्छ, तर आफ्नै दुनियाँमा रमाउने के छ र टाइपको।
आफ्नै कर्मा लामाले घरमा चाहिँ कस्तो रेस्पोन्स छ
के को कामको ठिकै छ, पैसा कमाएकै छ, पैसा देखेपछि सबले राम्रै भन्छ।
कामको?
कस्तो छ भने नेपालीको नेचर चाहिँ इफ नराम्रै काम छ भने नि तपाईँ कुनै बेटिङ साइट चलाउनु अथवा यो चलाउनु त्यो चलाउनु, तासै खेलेर के अरे जित्नु, इफ पैसा देखिन्छ भने चाहिँ ठिक छ भन्ने एउटासम्म स्वीकार्य हुन्छ।
पैसा कमाएपछि भने
त्यो माथि मैले त अब हँसाउने काम गरिरहेको हो, अब एक लेभलको के धर्मै भन्छन् होइन, अब त्यो गरिरहेको त घरबाट रेस्पोन्स यसै राम्रो भइहाल्छ।
धर्म हो। सुरुमा कमेडीमा जाँदाखेरि चाहिँ घरबाट कस्तो थियो प्रतिक्रिया? नजा भन्ने खालको त्यस्तो रिस्ट्रिक्सन त थिएन?
त्यस्तो सोधेको पनि थिएन, मैले भनेको पनि थिएन कि यस्तो यस्तो गर्दैछु भनेर, जस्ट जाँदैछ पनि थाहा थियो, अनि मैले गर्दैछु भनेर पनि अब थाहा थियो, अनि गर्दा गर्दै भइयो, ल ठिक छ भन्यो।
ए सोध्दै सोध्नु भएन? ए
त्यस्तो नजा पनि भनेन, नगर पनि भनेन।
ओके। त्यो फर्स्ट स्टेज पर्फर्म याद छ हजुरलाई?
फर्स्ट याद छ नि ल, कस्तो
कहाँ थियो? कमेडी च्याम्पियनमै हो? ए ओके। त्योभन्दा अगाडि चाहिँ स्कुलतिर कतै कमेडीहरू कलेजतिर गर्नुभएको थिएन?
गरेको छु। त्यहीँबाट चाहिँ हल्का ग्रुमिङ हुँदै हुँदै आएर चाहिँ अब केही सिक्दै सिक्दै त्यहाँसम्म पुगेको हो।
त्यो स्कुल कलेजको पर्फर्म चाहिँ याद गर्नुपर्दा कस्तो थियो?
फर्स्ट त्यो त वाइल्ड बवाल थियो नि, मलाई त अहिलेसम्म पनि रमाइलो लाग्छ।
होइन? ग्रुपमा गर्नुभएको थियो?
होइन, एउटा मलाई चाहिँ खासमा के गरेको थियो भने हामीले चाहिँ 10 क्लासमा दसैँ प्रोग्राम राखेको थियौँ क्या, अनि त्यसमा चाहिँ म होस्ट बन्नुपर्ने थियो।
ए ए ओके।
अनि होस्ट बन्दाखेरि चाहिँ अब केही आउँदैन आउँदैन थियो त्यो माथि, अनि म अब पहिलो त तामाङ होइन, अनि हुँदाखेरि टोन पनि, अनि त्यो माथि अब हाम्रो कस्तो भने अब आउँछ जान्छ खान्छ टाइपको त्यो बोलिन्छ नि त।
टोन पनि अलि नमिल्ने, अलिक क्लियर नआउने।
अनि सर आउनुभयो भन्न नि नसक्ने अवस्था थियो, सर आयो भनिदिन्थेँ क्या म, त्यस्तो टाइपको थियो।
ए क्लासमा पनि त्यही भएर धेरैचोटि गाली खाने त्यस्तो भएको थियो?
त्यसरी चाहिँ कहिले नै।
ए समुदाय नै त्यही तामाङ समुदाय थियो, के थियो स्कुलमा चाहिँ?
स्कुलमा अधिकारी नेवार सबै थिए, लगभग लगभग सबै।
ए कुन गाउँ भन्नुभयो अरे हजुरको?
अनि त्यो बेला चाहिँ मेरो काभ्रे दाप्चा तल्लो हटिया बरबोट, कुन चाहिँ थाहा छ हजुरलाई?
काभ्रेको दाप्चा। ए तल्लो हटिया। ए
सम्झिनुहोस् न।
दाप्चा भन्ने चाहिँ सुनेको छु।
हजुर हजुर।
ओके।
अनि त्यसपछि मैले त्यो प्रोग्राम गर्दै गर्दाखेरि मलाई जस्ट डान्सहरू हुन्छ नि, डान्सहरूमा दुईजना एकजना के एक जोडी केटाकेटी, अर्को एक जोडी केटाकेटी के गीतमा नाच्न लगाएको थियो भने ए टाकान टुकुन भन्ने त्यो टाकान टुकुन टक्क भन्ने त्यो गीत थियो नि।
अँ। अँ, अँ। ए। अँ, अँ। हजुर चाहिँ होस्ट गरिरहनु भएको थियो दुईजना?
होइन होइन, त्यसरी होस्ट गर्नुभन्दा अलि अगाडि त्यो प्र्याक्टिसमा चाहिँ म पनि नाच्छु भनेर मलाई चाहिँ गरेको थिएँ होइन।
ए। ए ए। ओके।
अनि के यस्तो स्टेप के आएन, मलाई मेरो साथी विपिन भन्नेले निकालिदियो क्या, तँलाई डान्सै आउँदैन रहेछ भनेर।
अँ। अँ। ए, यो त हुँदैन भनेर। अँ।
अनि
रहर चाहिँ थियो डान्स गर्नलाई पहिलेबाट?
रहर भन्दा पनि अब केही न केही चाहिँ गरिदिउँ गरौँ भन्ने लागेको थियो।
अँ, गरौँ न स्टेजमा गरौँ। ओके। अँ।
अनि त्यो अब निकालिदिएँ नि त।
अँ।
अनि के गरौँ के गरौँ भइरहेको थियो, तर पनि ठिक छ जस्तो लाग्थ्यो।
उम्।
अनि हाम्रो चाहिँ फेरि कस्तो गरेको थियो भने यो सरहरूको मन्तव्यहरू त अल्छी लाग्छ नि त हामीलाई जुन स्कुल लेभलमा।
अँ, अँ, हो, हो।
अनि त्यो चाहिँ नराखिदिउँ भनेर सोचेको थियो क्या हामीले।
लेक्चर। ए।
अनि अब प्रायः गीत गाउने र अनि डान्स मात्र भयो, त्यो त 1.5 घन्टामै सकिन आँट्यो क्या।
अँ।
अनि
अँ, पुरै दिनको प्रोग्राम है?
के गरौँ के गरौँ भयो।
अँ।
त्यसपछि मैले सोचेँ त्यो सेन्थेरियम गीत थियो नि त, त्यो टाइम डेन्जर वाइल्ड पपुलर थियो।
अँ, अँ। ए ओके। अँ।
अनि त्यो गीतमा नाचिदिन्छु अनि भनेर अलिकति single.
ए। सिङ्गल हो? Single Perform? अँ।
अनि एक दुई एउटा त्यो बियरको बोतल तल अब त्यो सानो होटलबाट लिएर आएँ।
अँ। ए ए।
अनि यसो गर्दै नाचेँ।
अँ।
यस्तो वाइल्ड अब हुन्छ नि, जो जति दर्शक अब नर्मल्ली यसरी हेरेर बसिन्छ नि त प्रायः स्कुलको प्रोग्रामहरू त सबजना यसरी जुरुक्क आइदिइरहेको।
अँ। अँ, हो, हो। भनेपछि तात्यो, पुरै माहौल तात्यो। अँ।
अनि वान्स मोर वान्स मोर पनि भन्यो, दुईचोटि गरेँ त्यो।
ए, दुईचोटि गर्नुभयो?
अनि त्यहाँदेखि चाहिँ अटेन्सन चाहिँ जस त्यो फर्स्ट अटेन्सन थियो।
ए ओके।
त्यहाँबाट चाहिँ बिस्तारै अब केही केही गर्दै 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 अनि मैले सन्दीप दाईको भिडियोहरू हेर्न थालेँ, सन्दीप छेत्री।
अँ। ओके। सन्दीप छेत्री दाइको, हजुर।
उहाँको भिडियोहरू हेर्दै गर्दाखेरि चाहिँ जस उहाँको कहाँ कहाँको अमेरिकाको त्यो सेटहरू चाहिँ त्यो ट्राफिकलाई त यति गाह्रो छ कि राति के अरे सुत्ने बेला पनि यसरी सुत्नुहुन्छ होला के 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 त्यो सब मैले कण्ठ गरेर अनि कलेज रे के अरे स्कुलतिर, अरू स्कुलतिर जान्थेँ क्या।
अँ, अँ। उहुँ। ए ओके। ओके।
अनि भन्दाखेरि चाहिँ कोही पनि हाँस्दैन थियो क्या।
ए, आफूले चाहिँ रातभरि मेहनत गरेर।
रातभरि भन्दा नि अब भोकै नि जस अर्को अब अहिले चाहिँ त्यो कस्तो लाग्छ भने त्यो आफूमा त थिएन नि त, त्यो भनेको त कसरी भन्नेदेखि लिएर सब कुरो त अहिले सिक्दैछु नि त म।
ए, बोकेर। अँ। उम्। अँ। कसरी? हो, हो।
अनि अब त्यो टाइममा त केही पनि थिएन, गयो खर्र भन्दै आइदिएँ टाइपको।
अँ।
अनि त्यो
ए, अरू स्कुलमा पार्टिसिपेट भएर गर्नुभएको थियो त्यो चाहिँ?
पार्टिसिपेट भन्दा पनि अरू स्कुल अब प्रोग्राम हुँदैछ भने त थाहा भइन्छ नि त, जाने अनि म पनि गर्छु नि भन्ने, अनि नाम टिपाउने, अनि कोहीले लास्ट लास्टतिर पालो दिन्थ्यो, कोहीले दिँदैन थियो।
ए ए। अँ। अनि त्यो बेलाको सम्झिँदा चाहिँ अलिक रमाइलो लाग्छ।
रमाइलो लाग्छ त्यो एउटा अब के भनौँ ग्रुमिङ हुने सुरुवात हुटहुटी भनौँ न।
सुरुवात त्यो त्यसमा इन्ट्रेस्ट रहेछ नि त तपाईँलाई, त्यो हुटुटी रहेछ नि त यो फिल्डमा आउने। अनि टेलिभिजनमै देखिन्छु भनेर चाहिँ के गर्नुभयो सुरुवातमा? कमेडी च्याम्पियनमा आउनको लागि चाहिँ के गर्नुभयो?
जस टेलिभिजनमै देखिन्छु भन्नको लागि चाहिँ मैले नेपाल आइडल सिजन 3 ट्राई गरेको थिएँ।
अँ।
स्वर थिएन त्यो छुट्टै कुरो होइन।
ए ओके। नेपाल आइडलमा नि आउनुभएको थियो? अँ, सिजन 3मा हजुर।
सिजन 3मा चाहिँ उसमा यो के अरे अडिसन, प्रि जजिङको त्यो अडिसन हुन्छ नि, उहीँ एनके सिंह कलेज कि के छ नि अलिकति तल, होइन होइन एनके सिंह के एउटा कलेज छ कि यही संसद भवन पछाडिपट्टि एउटा छ।
अँ। केएनके। केएनके होइन? ए ओके।
अनि त्यहाँ बिहान 8 बजे गएको थिएँ, अनि पालो आयो बेलुका 5 बजीतिर।
अँ अँ। ओके।
अनि प्रि जजिङको लागि है, अनि लास्टै हजारौँ मान्छे थियो नि त।
बिहान 8 बजीदेखि? अँ। ए ओके। अँ अँ।
अनि त्यो ड्रोन माथिबाट उड्छ नि, मलाई मात्रै देखिरहेको छ भनेर हात यस्तो हल्लाउँथेँ कि।
अँ।
अनि
हात हल्लाएपछि चाहिँ नदेख्यो भने फोकस हुन्छ नि त होइन?
त्यो अब त्यो सोचेर चाहिँ अनि मैले खासमा गीत चाहिँ के गाउन लाएको थिएँ भने त्यो सिरानमा फोटो छ भन्ने चाहिँ नेपथ्यको गीत, त्यो चाहिँ कण्ठ गरेर गएको थिएँ क्या।
ए ओके। फेरि आफ्नो क्यारेक्टरसँग एकचोटि पनि म्याच नहुने होइन? कि के हो?
होइन होइन, त्यो बेलासम्म म कमेडी गर्छु सोचेको थिएन क्या, जस अलिअलि गरिन्छ जस्तो पनि लाग्थ्यो।
ए। ए ए ओके। अँ। अँ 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 अँ।
अब के कसो त्यो
त्योसम्म के हो त्यो होला कमेडी गरौँला भन्ने थिएन, थाहा थिएन।
स्पेसल ट्यालेन्ट के हो त्यो थाहा थिएन, जस्ट देखिनु छ हिसाबले चाहिँ हिँड्थेँ म।
अँ। ओके।
अनि त्यो गीत कण्ठ गरेको थिएँ।
एकजना नेपालगञ्जतिर कताबाट सेलेक्ट भएर आएको मान्छे, उसले चाहिँ के भन्यो भने अलिकति कौनेर गाउनुपर्छ, सेलेक्ट हुन्छस् भनेर भन्नुभयो।
हजुर। अँ,
अनि के गीत गाउनुभयो तपाईँले भनेको, बाबुको जुङ्गो भन्ने त्यो भन्नुभयो क्या।
अँ, अँ।
अनि मलाई लाग्यो अब यही गाइदिन्छु म पनि भनेर प्रिजजिङमा
ए, अनि त्यो गीत फेरि याद थियो?
4-5 लाइन याद थियो, अनि त्यतिमा नि होला नि त भनेर अब के दिमागले अब त्यो गाउँछु भनेर सोचेँ।
ए, ओके। अँ, अँ।
अनि त्यसपछि
त्यही त्यो लाइन बसाइ बसाइ डिसिजन चेन्ज भयो। अँ,
अनि अब 8 बजे बसेको 5 बजीतिर पालो आयो।
अँ,
अनि अब गीत गाएँ नि त, के अरे फर्स्टमा चाहिँ 12 छोरो 13 नाति बुढाको धोको काँधै माथि, अनि गीतै बिर्सेँ कि।
अँ।
अब त्यसपछि के सोचेँ, अनि बाबुको जुङ्गो याद आयो नि त, बाबुको जुङ्गो बन्दकी राखेको, फेरि बिर्सेँ, जाऊ कि जाऊ भनेर छ।
अँ, अँ। ए,
त्यसपछि अनि कनी कनी जब जति आएको छ त्यति सुनाइदिएँ।
अँ, अँ, सुनाएँ।
अनि त्यसपछि अब जाऊ रिजल्ट आउन सक्छ, 10-15 मिनटमा हुन्छ होइन। म खै के दिमाग हो मेरो होइन, त्यो रिजल्ट कुरेर म सायद सेलेक्ट भएको छु कि भनेर हेर्न बसेको थिएँ क्या।
ए, ओके। अँ, सेलेक्ट त हुनु भएन?
कि भएको भए म यहाँ कहाँ हुन्थ्यो र।
अँ, त्यही पनि त्यो दुई तिनवटा चरण हुन्थ्यो होला।
अनि त्यो माथि त्यस्तो गीत गाएर बिर्सी बिर्सी यस्तो स्वरले गाउँदा अनि सेलेक्ट हुन्थ्यो होला त।
अँ, नझुक्केर सेलेक्ट भइहाल्नु भएर फेरि अर्को राउन्डमा फालिनु भयो कि भनेर नि।
होइन होइन, म चाहिँ झक्कड थापा बन्न गएको थिएँ खासमा, नरेश पातलीले जस्तो जे गाए नि गाइदिउँ न त भनेर।
ए, ओके। त्यो बेलामा झक्कर थापा र नरेश पातली हिट भइसकेको थियो, भाइरल भइसकेको थियो होइन?
डेन्जर नि ल।
अघिल्लै सिजनमा आयो, कुन सिजन वानमै हो?
उहाँहरू त सिजन 1 2 त्यस्तै थियो होला।
वान टूमै, ओके।
म त इन्सपिरेसन मान्छु उहाँहरूलाई।
होइन, खासमा उहाँहरू कमेडीमा चाहिँ आउनु भएन है?
सायद थाहा भएन, उहाँहरूको आफ्नो काम व्यस्तता के कारणले होला, थाहा भएन त्यो चाहिँ।
है। अँ। अनि त्यसपछिको पर्सनल सेक्टरमा के गर्नुभयो?
भन्नु
त्यसपछि के भयो, कसरी आउनुभयो कमेडी नाइटमा चाहिँ त्यहाँसम्मको यात्रा?
कमेडी नाइटमा
अँ।
कमेडी सिटी भन्ने चाहिँ हिमेश पन्त दाई र सुन्दर खनाल दाईले चाहिँ एउटा ओपन माइक चाहिँ गराउनु भएको थियो क्या।
ए, ओके।
ओपन माइक भनेको चाहिँ हाम्रो अब यो स्ट्यान्डअप फिल्डको लागि चाहिँ अब प्र्याक्टिस गर्ने ठाउँ कि नयाँ नयाँ जोक लेखिन्छ अनि ट्राई गर्ने ठाउँ।
अँ। ए, ओके।
अब एकैचोटि स्टेजमा जानुभन्दा चाहिँ अलिअलि ट्राई गर्दै राम्रो मटेरियल छ कि नराम्रो।
त्यहाँ चाहिँ के हुन्छ खासमा? त्यहाँ पे गरेर गर्ने हो कि के हुन्छ?
होइन होइन होइन, जस्ट अब कोही कोहीले पे पनि गरिन्छ, जस्तै इन्डियातिर चाहिँ पे गरेर गर्नुपर्छ, अनि यहाँ त छैन त्यो सिनारी।
ए, ओके।
अनि जाने अनि आफ्नो हिसाबले सुनाउने, अनि कुन राम्रो छ नराम्रो छ त्यो टिप्ने काट्ने, त्यस्तो चाहिँ त्यस्तो एउटा प्र्याक्टिस सेसन भनौँ न त्यो चाहिँ हो।
अँ, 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 अँ। स्क्रिप्ट लेखेर लग्ने अनि एउटा गर्ने।
अँ अँ अँ।
ए, ओके।
अनि त्यो गर्दा गर्दाखेरि जेस जोक ट्राई गर्ने ठाउँ भनौँ न, अनि त्यो चाहिँ अलिअलि गऱ्यो।
अँ, अँ, अँ।
गर्दा गर्दा हिमेश पन्त दाइहरूले पनि ल ठिक छ गर्दै गर न भइहाल्छ नि भन्नुहुन्थ्यो।
ओके।
अनि दाइहरूले एकदम सपोर्ट गर्नुहुन्थ्यो। अनि अब त्यो माथि अब कमेडी च्याम्पियन सिजन 1को विनर अनि सुन्दर खनाल भनेको नि एक लेभलको अब सिजन 2मा बवालै गरे मान्छे।
अँ, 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 अँ। उहाँले त सायद पहिला टेलिसिरियलहरू पनि गर्नुभएको थियो सुन्दर खनालले है?
हजुर हो हो हो।
त्यही त मलाई टेलिसिरियलमा देखाए जस्तो लाग्छ क्या कमेडीमा भन्दा पहिला।
अँ, अहिले नि देख्नु भएको छैन कि क्या?
हजुर, होइन होइन, देखे जस्तो लाग्छ चाहिँ भने क्या, टेलिसिरियलहरूमा चाहिँ, नेपाली टेलिसिरियलमा।
अहिले ए हजुर हजुर अँ अँ। अनि त्यसपछि अँ
उहाँ म्याकुरी होइन, उहाँहरूको त्यो टेलिसिरियल हेरेरै आएको त हो नि हामी।
ए हजुर पनि उहाँहरूकै हेरेर हुर्किनु भएको कि
हो हो, म पनि उहाँहरूकै हेरेरै हुर्काएको क्या कमेडी नाइटको यात्रा।
म त हो है। हजुर। त्यसपछि अनि अब त्यो सिकियो त्यसपछि।
अँ, सिजन वानमै हो स्ट्यान्डअप गर्नुभएको कमेडी च्याम्पियनमा?
होइन होइन होइन, सिजन 3मा।
थ्रीमा है?
अनि त्यसपछि अब विदेशी देश जान्छु सोचियो।
अँ, कुन देश जान्छु सोच्नु भएको थियो?
अनि म त दुबई साउदी कता कतै न कतै पुगिन्थ्यो होला, किनभने जुन हिसाबको पढाइ छ त्यो हिसाबले म ठुल्ठुलो देश जान सक्दिनँ थिएँ।
अँ, पढाइ चाहिँ कतिसम्म भयो हजुरको?
म अहिले ब्याचलर रनिङ हो।
रनिङ हो कुन इयरमा?
पछि मैले 5 वर्ष छोडेर चाहिँ बल्ल यो वर्ष यहीँ केएनकेमा मेरो सेन्टर छ।
ए, ओके। भनेपछि ग्याप गर्नुभयो भने चाहिँ तपाईँ धेरै वर्ष भइसक्नु भयो कि कति वर्ष भन्नुभयो? ठ्याक्कै कति वर्ष भन्नुभयो भन्न मिल्छ?
म 24 भएँ।
24 हुनु। अनि कसरी 5 वर्ष ग्याप गरेर 24 मात्रै हुनुभयो त?
पढ्ने त म तपाईँलाई मैले कति होइन होइन, 15 कि 15 वर्षतिर सायद एसई दिएको।
कति वर्ष भएँ गनेर भन्छु। एससी दिनुभएको हजुर। एससी नै हो कि एसएलसी?
एसई एसई 2074मा दिएँ मैले।
ओके। 74मा, ओके।
अँ, अनि त्यसपछि 75 पढिनँ। अनि 76 77।
ए, एससी पछि चाहिँ किन नपढ्नु भयो, के थियो रिजन?
एसई पछि पढेँ अनि 75 साल चाहिँ पढिनँ।
ए। अँ।
त्यसपछि 76 77 मैले +2 गरेको।
अँ।
78 79 80 81 82।
75 चाहिँ किन नपढ्नु भएको?
हजुर।
कन्टिन्यू गर्नु भएन? एक वर्ष ग्याप गर्नुभएको त्यति बेला पनि?
अँ, त्यो छ रिजन थुप्रै।
किन नि?
गाउँमा पढ्न गएको अब यस्तो अल्छी लाग्ने कि पढ्नलाई नै।
अँ। त्यही हो काभ्रेमै?
अँ, गाउँमा पढ्न गएको जाँदाखेरि अब
अनि के सब्जेक्ट पढ्न जानुभएको थियो?
के थियो, एजुकेसन थियो होला।
अरू पढाइ हुँदैन थियो कि क्या हो?
होइन, हुन्थ्यो, म्यानेजमेन्ट थियो।
अँ।
म्यानेजमेन्ट पढ्दा पढ्दै चाहिँ के लागेको थियो भने मलाई, अनि जस मेरो साथीहरू सबजना चाहिँ म्याथमा फेल के, म चाहिँ पास थिएँ।
ए। तपाईँले त अप्सनल म्याथ पनि लिनुभएको थियो भन्नुभयो नि।
अनि यस।
अप्सनल म्याथ लिने मान्छे चाहिँ गाउँको वडा अध्यक्षको जति इज्जत हुन्छ भन्ने होइन, एउटा जोक्स पनि छ नि।
अँ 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 अँ, एकदमै। त्यो इज्जत पनि पाएँ मैले त्यो लिएर। अनि जे साथीहरू चाहिँ म्याथमा पास हुन्छ कि जस्तो लाग्छ।
होल स्कुलबाट एकजनाले मात्र, तपाईँले मात्र अप्सनल म्याथ लिनुभएको भने होइन त?
अँ अँ,
कतिजना हुनुहुन्थ्यो स्टुडेन्ट चाहिँ?
हामी 18 जना जति थियौँ होला।
18 जनामा है?
अँ।
आमा, त्यो सानै छुट्टै।
ल कम सानो छुट्टै हुनाले अब त्यो खासै पढाइ पनि हुन्न थियो।
अँ।
पढाइ हुन्न थियो भने कहिले
हजुरको चाहिँ म्याथ राम्रो भएर हो
होइन, खै यसो ल लिइदिन्छु भनेर लिइदिए।
होइन? लिइदिन्छु अब किन भयो? कस्तो एक्लै आँट आएको त?
एक्लै आँटाएको भन्दा पनि त्यो के भनौँ त ठ्याक्कै, जस फर्स्टमा अलिअलि राम्रो थियो मेरो पढाइ चाहिँ।
अँ।
अनि अलिकति राम्रो पढ्ने मान्छेले चाहिँ अप्सनल म्याथ लिनुपर्छ भनेर एउटा समाजमा त्यो जुन छ नि, त्यो प्रेसरले चाहिँ लिएको थिएँ मैले।
एउटा समाजमा हो। हो हो। ए ओके, प्रेसरैले लिनुभयो, रहरले होइन?
एक त रहर पनि कि म चाहिँ ट्यालेन्ट छु भन्ने रहर। होइन
पोजिसन फर्स्ट पोजिसनै आउने हो होइन?
होइन होइन,
पोजिसन चाहिँ कस्तो थियो फेरि?
5 क्लाससम्म फर्स्ट थिएँ।
अँ।
6 7 8 9तिर खै कहाँ कहाँ थिएँ।
अँ।
अनि 10 क्लासमा फर्स्ट भएको थिएँ। त्यति हो मेरो पोजिसन भने।
अनि तपाईँको त्यो पढाइको हिसाबले त तपाईँको त्यो चोरी डकैती गर्ने त्यो कुराहरू पनि कति धेरै छ, अनि पढाइको हिसाबले त त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन रहेछ त।
होइन, अब के भन्ने ल भन्नु त मैले अब कसरी लाग्दैन थियो त, अब गरियो।
त्यो चाहिँ के थियो खासमा, के कुराले चाहिँ त्यस्तोमा इन्सपायर गर्यो त्यो कुरा गर्नलाई?
पैसा।
पैसा है? किन धनी हुन्छु, चोरेर धनी हुन्छु भनेर?
किन ल चोरेर, चोर्नुको मोटिभै के पैसा त होइन त, के मलाई चाहिँ के आवश्यकता भन्ने हो नि त।
अँ।
अनि के भन्नुभएको थियो भर्खरै?
त्यो खासमा गर्नुको रिजन के थियो भनेको थिएँ, पैसा भन्नुभयो होइन?
हजुर हजुर।
अनि अब त्यो पैसाले चाहिँ के गर्नुहुन्थ्यो त्यति बेला?
खै केही खान्थेँ खुवाउँथेँ होला। अब कुनै लगानी गर्नलाई अब आइपिओ सेक्टरमा म स्योरै लगानी गरिदिनु थियो होला।
अँ। अँ।
अब केही थाहा थिएन भनेपछि त अनि।
अँ, त्यो बच्चा दिमाग होइन? कति सबभन्दा धेरै त्यो चोरी गर्नुभएको कति धेरै रकम थियो? धेरैमा चाहिँ सफल हुनुभएको थियो?
खै हजार 1000 1500 थियो होला।
1000 1500?
अँ।
त्योभन्दा तर त्यति बेलाको 1000 1500 त कति कति ठुलो नि होइन?
उम्, उम्।
के अनि के के गर्नुभयो त्यो पैसाहरूले?
खै चाउचाउ साउचाउ खान्थेँ अनि कोकहरू खाँदै हिँड्थेँ।
अँ। अँ,
के के गरिन्थ्यो, यसै सकिन्थ्यो त्यो पैसा त।
सकिन्थ्यो है?
अँ।
अनि त्यो बच्चालाई कहाँबाट ल्याइस् तैँले यत्रो ठुलो पैसा भन्दैन थियो पसलतिर?
सहकारीमा साट्न जाने नि त अनि।
अनि सहकारीमा चाहिँ साटिदिन्थ्यो फेरि?
पसलबाट बाले पठाएको, उ त्यो पसलले साट्नु भयो, त्यसरी जान्थ्यो नि त अनि।
ए ओके। अनि त्यसपछि त्यो अलिक ठुलो हुँदै कहिलेबाट चाहिँ छोड्नुभयो?
मलाई ठ्याक्कै थाहा भएको चाहिँ छोडेको नै चाहिँ मैले यो 2000 के 2000 रे के अरे 7 कक्षा पढ्दाखेरि जनै पुर्ने थियो।
अँ। अँ। अँ।
त्यो दिन मलाई समातेको थिएँ। त्यो दिनदेखि छाडेँ मैले।
ए, के भएको थियो इन्सिडेन्ट भनिदिनु?
ठुलै इन्सिडेन्ट भएको थियो।
ठुलै है?
चोर्न गएको थिएँ, भेटाए मान्छेले, समातेर हात बाँधे।
अँ। अँ। अँ, हातै बाँधे।
त्यसपछि बुवा आउनुभयो, एक थप्पड हान्नुभयो, त्यहीँ ढलेको थिएँ।
अँ। अँ।
त्यसपछि घर जा भन्नुभयो। त्यसपछि घर
त्योभन्दा अगाडि चाहिँ बुवा आमाको डर हुन्थेन कि बुबा?
थियो, जहिले थियो नि।
अँ।
त्यही बुवा आमाको डर भएकोले त बाहिर बाहिर अब गर्न थालेको थियो होला कि घरमा त थाहा पाउँछ अब भनेर।
घरमा चाहिँ कतिको चोर्नु भयो बुवा आमाले चाहिँ?
मैले त धेरै नै चोर्थेँ होला सायद।
है, थाहा त हुन्थ्यो होला। कतिजना छोराछोरी तपाईँहरू?
म र बहिनी।
बहिनी।
हजुर।
भने चाहिँ तपाईँले गर्नुभयो भने हुन्थ्यो होला घरमा त, केही हरायो भने नि छोरा यसले चोर्यो भने हुँदैन थियो?
ल एकचोटि बुवाले तास खेल्नलाई 300 रुपियाँ, अब 300 रुपियाँ नै होला सायद, लिएर जानुभएको रहेछ घरको। मलाई कम पिट्या हो त अनि, ए खै 300 रुपियाँ ले कहाँ छ निकाल भनेर।
अनि तपाईँले चोर्नु भएको थियो त्यो?
बुवाले भन्दैछ त अनि।
ए आमाले पिट्नु भएको? ए भन्छ बुवा पनि नभनिकन निकालेर हिँडिदिने हो।
होइन भन्ने सोच्या रहेछ।
ए ए
अनि तर अब आमा सायद घाँस काट्न जानुभएको थियो होला, अनि अब भन्न पाएनन्।
ए ए
अनि अब म ठ्याक्कै स्कुलबाट पुगेँ, कहाँ छ निकाल।
कुटाइ खानुभयो है बाम? सिस्नो पानी खानुभयो कि खानु भएन?
डेन्जरै डेन्जर। सिस्नो पानी चाहिँ खाइनँ कहिले।
सिस्नो पानी दिन्थ्यो?
पाइन्थ्यो तर नि सिस्नो पानीले चाहिँ हान्नु भएन।
ए ए ओके। हाम्रोतिर चाहिँ अलिक धेरै फटाहा गरेपछि सिस्नो पानी हो कि, म आफैले चाहिँ पर्सनली खाइनँ, अरू भाइ बहिनीहरूले।
हजुर हजुर। है।
सिस्नो पानी कम्ता पोल्छ त सिस्नोले। अनि
सिस्नुले पोल्छ त थाहा छ मलाई।
होइन भन्नाले अब सिस्नो पानीले त बच्चाको जिउमा त कति धेरै पोल्छ त, अब त्यो सहन सहिसक्नुहुन्छ त, डाबरै डाबर रातो।
त्यो डाबरै डाबर आउँछ नि। हजुर हजुर।
अनि मुभीमा कसरी जानुभयो, कसरी पुग्नुभयो, मुभीको सुरुवात कस्तो थियो,
मुभीको सुरुवात फर्स्टमा जलाकी मुभीबाट, जुन अहिले यो मङ्सिर 4मा आउँदैछ, अशोक थापा दाइले बोलाउनु भयो, ल गर्न सक्छ भने गर भन्नुभयो, साइन गरिएँ, त्यसरी गएँ।
कस्तो एक्सपिरियन्स भयो? ए ओके। कमेडी क्यारेक्टर नै छ
छैन, त्यस्तो पनि छैन कमेडी क्यारेक्टर, जस्ट नर्मल एउटा।
नर्मल? कति सानो, कति बेरको रोल छ?
हजुर। खै होला 8-10 दिन त्यस्तै, कति छ यादै गरेको छैन मैले।
8-10 दिन। ए त्यसको लागि चाहिँ कतै जानुभएको थियो कि सुटको लागि?
पोखरा गएको थिएँ।
पोखरा। ओके, घुम्न पनि पाइयो भनेपछि।
हजुर। पायो पायो पायो।
अनि रिलिज भइसकेको चाहिँ कति, दुई एउटा मुभी छ अर्को?
छैन, रिलिज भइसकेकै छैन।
ए दुईवटा मुभीमा गर्नुभएको छ, दुवै रिलिज हुनु बाँकी हो? ए
अनि बेहुली गरेको छु, जुन अहिले भदौ 26 गते आउँदैछ।
अच्छा, त्यसको लागि चाहिँ कहाँ घुम्न जानुभयो सुटको लागि जाँदा भनौँ न?
त्यसको लागि यता शङ्खरापुरतिर गएको थिएँ कि साँखुतिर।
ए साँखु। ए म बस्ने पनि त्यतै हो।
ए हजुर, हो र?
ओके, म थली हो।
कहाँ बस्नुहुन्छ? ए
अहिलेसम्म अब यहाँसम्म आइपुग्दा कमेडी च्याम्पियनको यात्रादेखि लिएर मुभी, दुईवटा मुभी खेलिसक्नुभयो भनौँ न होइन, सबैभन्दा कठिन समय चाहिँ कुन थियो, त्यस्तो थियो कहिले?
हजुर हजुर। कठिन समय चाहिँ बिहान उठ्न।
है
कठिन समय त्यही हो मलाई, बिहान उठ्न चाहिँ साह्रै अल्छी लाग्छ।
कुनै मर्निङमा गर्ने काम भयो भने चाहिँ उठ्न सकिन्न, गाह्रै पर्छ।
अस्ति इक्जाम त आधी घन्टा लेट गएँ अनि भने चाहिँ मर्निङमा चाहिँ गाह्रै लाग्छ। कस्तो भने अब राति अलि अबेरसम्म।
भनेपछि कलेज पनि मर्निङ पढ्नु भएन होला, डेको जोइन गर्नुभएको थियो?
होइन, फर्स्टतिर त मर्निङकै गरेको थिएँ। अल्छी लाग्ने कि मर्निङ बिहान को उठिन्छ भने यस्तो आनन्दको निन्द्रा लाग्दाखेरि
यो जिउ लाग्नुको रिजन पनि त्यही हो क्या, अब बिहानभरि सुतेर होइन?
सायद हुनसक्छ। तर नि अब यस्तो अल्छी लाग्छ कि ल तपाईँ आफै बिहान 6 बजे एकचोटि ल घरमै आमाले उठ भन्दाखेरि एकैछिन भन्नुहुन्छ होला नि स्योरै।
त्यो बिहान उठ्न नसक्नुको कारण चाहिँ बेलुका पनि ढिला सुतेर हो कि?
सायद हुनसक्छ त्यो पनि, तर नि
सरी।
राति 7 बजे नै सुते पनि बिहान उठ्ने त्यही हो 10-11 त्यस्तै।
ए ओके, बेलुका 7 बजी सुते पनि त्यही हो, निन्द्रा खुल्दैन छिटो?
खुल्छ, फेरि एकचोटि सुत्न मन लाग्छ, त्यस्तै हो।
ए ओके। आफैलाई एकदमै धेरै गर्व लागेको चाहिँ कुन छ अहिलेसम्मको प्रोजेक्टमा, काममा?
सबै काम जुन सानो ठुलो जे पनि पाउँछ गर्व पनि लाग्छ, अनि फेरि काम गर्नुपर्दा अल्छी पनि लाग्छ।
अलि धेरै।
त्यस्तो छैन कि गर्वै गरेर मैले यो गरेँ भन्ने केही पनि छैन।
त्यो फर्स्ट इन्टरभ्यूमा बोलाउँदाखेरि चाहिँ ओ my God मेरो पनि इन्टरभ्यू पो लिन लाग्नुभयो भन्ने खालको फिल भएको थिएन?
अहँ, ए यस्तो त आइहाल्छ नि जस्ट
भएन होइन? पछि त्यो त भइहाल्छ लगालग भन्ने थियो।
त्यो त्यस्तो साह्रो चाहिँ जस्तै कहिले एक्साइटेड पनि भइएन, कहिले दुखी पनि भइएन, त्यही भएर चाहिँ चिल एकदम।
ओके, भएन सम चिलमा।
अब कमेडी नै छोडेर अर्को पेसामा लाग्छु भन्ने कुनै टाइम थियो यो सुरु गरिसकेपछि चाहिँ?
थियो।
थियो है?
मसँग साइकल थियो, अनि त्यही पठाउ फुडसुड पनि गरौँ कि सोचेको चाहिँ थिएँ, किनकि त्यो बेला मसँग काम थिएन।
ए ओके। कामै त गर्नु भएन अर्को कमेडीमा लागेपछि? ओके।
धेरैचोटि चाहिँ सोचेको थिएँ
त्यो विदेश जान्छु भनेर चाहिँ कहिले सोच्नु भएको थियो?
कमेडी गर्नुभन्दा अगाडि।
ए ओके। प्लस टू सकेपछि?
हजुर। अँ अँ। अनि त्यसपछि त्यही भएर त ग्याप भएको हो नि।
अँ
अब एक वर्ष ग्याप भएपछि हजुरलाई पनि थाहा नै होला, अब अल्छी लागेर पढ्न मन लाग्दैन।
अँ अँ त्यही मेरो पनि ग्याप भइरहेछ क्या अहिले।
ए हजुर हजुर हजुर।
त्यही त।
अरू के थियो? मैले त बिर्सेँ कि।
कमेडी छोडेर केहीमा लाग्नुहुन्छ भने हजुरले भनिहाल्नु भएन। अब अहिले कमेडी हेर्दाखेरि अहिले त धेरै छन्, स्ट्यान्डअपदेखि लिएर कमेडीको त धेरै क्षेत्रहरू छन्। नेपाली कमेडीलाई कसरी हेर्नुहुन्छ, नेपाली कमेडीको स्तरलाई हेर्दाखेरि चाहिँ?
स्तरलाई चाहिँ कसरी हेर्छु भने आफू भएको राम्रोसँग हेर्छु, आफू नभएको ठिकठाकैसँग हेर्छु।
ओके।
नेपाली कमेडी सेक्टरको जुन यो अहिले जे जति आइरहेको छ प्रोग्रामहरू चाहिँ रमाइलो पनि लाग्छ, किनभने यो सेक्टर त वाइड हुँदै गएको हो नि त, अनि आफूले काम पाउने हो, अनि आफू जस्तै अरू मान्छेले नि काम पाउने हो भने चाहिँ खुसी चाहिँ लाग्छ एकदमै।
ओहो। हो। आफूभन्दा पछाडि आउने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ कमेडी क्षेत्रमै?
के भन्न चाहन्छु, आउनुहोस् भन्छु। त्यो अस्ति श्याम राणा दाईको भिडियो हेरेको थिएँ कि आउनुहोस्, बसमा आयो भने आउनुहोस्, तर आउन चाहिँ आउनुहोस् भन्ने।
ए बसमा आयो नि आउनुहोस्।
अब त्यही हो, लगभग लगभग आउनु चाहिँ पर्छ। जस्तै आफूभन्दा सानो सानो भाइ, सानो भाइ बहिनीभन्दा पनि आफू ठुलो सानो जस मैले गर्दै गर्दा म पछि आउनेहरूलाई चाहिँ यति चाहिँ के भन्छु भने if comedy सेक्टरमै आउनुहुन्छ भने चाहिँ ओपन माइक गरेर आउनुहोस्, ट्राई गरेर आउनुहोस् कि आफ्नो मटेरियल चाहिँ राम्रो नराम्रो अब जे छ त्यो चाहिँ एकचोटि आफ्नै साथीभाइमा, अनि प्लस अहिले थुप्रो के अरे अब के भन्छ त्यसले ओपन माइक गर्ने ठाउँहरू खुलिरहेको छ, त्यहाँ ट्राई गर्नुहोस्, आउनुहोस् भन्छु त्यति।
ओहो। कतिको गाह्रो छ दर्शक हँसाउन?
सबभन्दा गाह्रै त्यही हो नि, लास्टै गाह्रो हो नि। जस्तै अब तपाईँलाई मैले ल हँसाउँछु भन्यो भने तपाईँ ल म हाँस्दिनँ नि त के गर्नुहुन्छ अरे, अब मेरो केही लाग्छ त लाग्दैन नि त भने कति गाह्रो छ।
केही लाग्दैन। हो नि। त्यो त्यहाँ स्ट्रगल चाहिँ के कुरामा हुन्छ अलिक धेरै, त्यो हँसाउने कुरामा, अब स्क्रिप्ट राइटिङमा पनि यो कुराले चाहिँ हाँस्दैन भनेपछि क्यान्सल होइन त, मानौँ अब स्क्रिप्ट लेखिसकेको हुन्छ अनि यो कुराले चाहिँ मान्छे हाँस्दैन है, यो नगरौँ भनेर चाहिँ कतिको काटिन्छ स्क्रिप्ट लेखेर,
त्यही हो। हजुर। धेरैचोटि काटिन्छ, धेरैचोटि काटिन्छ, धेरैचोटि लेखिन्छ, तर काटिँदा काटिँदै पनि लेखेर फेरि पर्फर्म गर्दा नहाँस्नु चाहिँ अर्को टेन्सन हुन्छ।
होइन? त्यस्तो भएको छ कहिले एकदम झुर भएको पर्फर्मेन्स होइन?
छ, कतिचोटि भएको छ।
कर्माले कामै गर्न थालेपछिको पहिलो स्यालेरी याद छ?
छ नि।
कति थियो?
यस्तो कामै गर्न थालेँ मन्थली स्यालेरी चाहिँ मेरो 6000 थियो, नत्र भने मैले पर डेमा 100 रुपियाँमा मल बोक्थेँ गाउँमा।
ए ओके। ए ओके।
अब त्यो थाहा छ मलाई, त्यो 8 क्लासतिर।
त्यो चाहिँ कति क्लासदेखि हो? ओके।
अनि 6000, अनि 6000 रुपियाँ चाहिँ मन्थली थियो।
दिनको 100 रुपियाँ। अँ। अँ। त्यो मल बोकेको?
मैले एक दिन होइन, काठमाडौँ आएर चाहिँ होटलमा थिएँ, त्यसमा गर्थेँ।
ए पछि काम गर्नुभएको केमा थियो त्यो चाहिँ? ए ओके। वेटर गर्नुभएको थियो भन्नुभएको थियो?
वेटर त्यस्तै अब जे भेटिन्छ त्यो, भाँडा माझ्ने त्यो जे पाइन्छ त्यही गर्ने।
जे भेटिन्छ त्यही। अँ। अँ। त्यो पैसा चाहिँ आउनु पऱ्यो, मैले सानोतिनो काम भन्दिनँ, सानो ठुलो भन्दिनँ भनेर काम गर्न थाल्नुभयो?
अँ, अब कस्तो भने अब सानो ठुलो भन्दिनँ भन्नलाई नि सानो ठुलो त हुनु पऱ्यो नि त, अनि आफूले जे आउँछ त्यो गर्ने त हो नि।
हुनु पऱ्यो। अँ, त्यो पनि हो। अनि पढेरै गर्छु भन्ने चाहिँ थिएन कहिले?
हजुर। अहँ, मलाई पढाइले कहिले उँभो लाग्दैन भनेर मलाई थाहा थियो, किनभने अब जुन हिसाबको मेरो पढाइ छ मलाई थाहा छ कि म कहाँसम्म पुग्छु भनेर।
थिएन है? अँ। अँ।
अनि पढाइले चाहिँ कस्तो
त्यो हुँदाहुँदै पनि पढ्न चाहिँ छोड्नु भएको छैन?
होइन, पढाइ चाहिँ जस्ट एउटा डिग्री टाइपको, हर नेपालीले जस्ट डिग्रीकै लागि मात्र हो, नत्र भने ब्याङ्करहरूले मात्र हो कि त्यो जबरजस्ती त्यो सिकेर चाहिँ गर्ने हो नत्र।
डिग्री होइन?
जस्तै प्रायः ल बिएसडब्लु मैले गरिरहेको छु होइन, यो जस्ट बोल्ने मात्र।
ए ओके। जर्नलिजमै गर्नुभयो?
अलि 2 वर्ष त्यो प्लस टूमा चाहिँ जर्नलिजम गरेको थिएँ।
बिएसडब्लु अहिले चाहिँ आरडीमा हो?
हो, आरडीमा के तपाईँले हो र?
मेरो पनि त्यही हो सब्जेक्ट।
तपाईँ पनि यसै गफै लाउनेमा पर्नुभयो भनेपछि।
मेरो ब्याचलर सक्यो। मैले खासमा त्यो पढ्नुको रिजन चाहिँ के थियो भने प्र्याक्टिकलमा जान पाइन्छ नि त। अब हप्ताको 2 दिन चाहिँ हाम्रो एनजिओ आइएनजिओमा प्र्याक्टिकल हुन्छ, अनि त्यसो घुम्न पाइन्छ।
अँ अँ अँ।
अनि वर्षमा 2 दिन।
ए, अहिले कुन इयर हुनुहुन्छ?
मेरो सक्यो ब्याचलर, मास्टर्स अब हजुर।
ए हो र? ए, म चाहिँ अल्छी लाएर पढ्दै नपढे पनि कमसेकम गफै लाएर होइन पास गराउन सकिन्छ कि भनेर गरे हो।
अनि त्यसपछि त्यही गफै लाएर हो मेरो पनि कुनै।
अनि मलाई चाहिँ जस IT सेक्टरमा बढी सिक्न सकिन्छ, सिकेर जे जे काम हो गरिन्छ।
ओके।
अनि त्यसपछि अब बिजनेस म्यानेजमेन्टले गर्न सकिन्छ, नत्र भने पढेर चाहिँ नेपालमा त्यस्तो त्यो लेभलको भन्ने चाहिँ छैन, त्यही भएर चलिरहेछ।
डिग्रीको लागि गरिदिउँ।
जस्ट कति नेपालीले डिग्रीकै लागि मात्र त गर्ने हो नि।
अँ, त्यो धेरै प्रायःको त्यही नै हुन्छ नि।
जस्तै विदेश जानेहरूले पनि कुन चाहिँ पढ्छु भनेर त गएको होइन नि त।
अँ।
जस्ट पढिन्छ, डिग्री लिइन्छ, त्यहीँ काम गरिन्छ, खाइन्छ, बसिन्छ, अब त्यो हिसाबले केही इन्कम हुन्छ भनेर त गएको हो नि।
अँ। हो। अँ। हो, त्यही नै हो।
हजुर।
अब चाहिँ कमेडी छोडेर जानु पर्यो, केही गर्नु पर्यो भने चाहिँ के सेक्टर रोज्नुहुन्छ?
सोचेको त छैन यस्तो कहिले पनि।
छैन है, कमेडी छोड्छु भन्ने छैन। कमेडीमा करियर देख्नु भएको छैन?
यति राम्रो भइरहेछ किन छोड्नु त ल भन्नु त।
हो नि।
जस्तै छोडिसकेपछि चाहिँ सायदै म यो सेक्टर जान्छु त्यो सेक्टर जान्छु भन्ने हो। मेरो चाहिँ कस्तो बानी नै कस्तो हो भने आजको आजै सोचौँ, भोलिको भोलि नै सोचौँला।
अँ, अँ। जे हुन्छ देखा जाएला, चल्दिने।
अँ
आजको लागि आज गर्छु, भोलिको लागि भोलि नै गरौँला।
अँ। के त आज अब गर्दा गर्दै केही भएन भने अब निकालिदियो भने भोलि बल्ल सोचिन्छ कि ल ठिक छ नि त भनेर।
अँ।
न त अब भोलिको लागि मैले आज सोच्दै गर्दाखेरि मैले सोचेको जस्तो भइदिएन भने त्यो एक्कासी
ओके। अँ। भनेपछि कर्मा टेन्सन नलिने खालको पर्सनालिटी हो।
एक्काइ किन टेन्सन लिनु ल भन्नु त।
अँ, त्यही टेन्सन नलिएरै होला, ज्यान पनि टेन्सन नलिएको जस्तै छ नि।
सायद हुनसक्छ, त्यही भएर पनि मलाई चाहिँ के
होइन, मान्छे सोचेर धेरै दिमागमा प्रेसर लिएर दुब्लाउँछ भन्छ नि।
त्यस्तो प्रेसर लिएर दुब्लाउने भएको भए मैले पनि प्रेसर त लिएको छु कि। त्यसो मलाई चाहिँ के लाग्छ भने भोलिको किन आजै त्यो सोचेर टाउको दुखाउनु।
अँ, अँ, आजमा बाँचौँ।
जस्तै मैले तपाईँलाई नै के अरे तपाईँले मलाई मेसेज गर्दा पनि जस्ट फर रिमाइन्डर भनेर के भन्नुभएको थियो नि।
अँ,
अनि मलाई लागेको थियो कि के अरे मलाई थाहा छ आज यो दिन यहाँ आउनुपर्ने छ भनेर, तर जस्ट फर रिमाइन्डर भनेर भन्दैछ, कतै यो मान्छे नआउने हो कि भनेर।
अँ। नाइ नाइ, त्यस्तो चाहिँ थिएन।
होइन होइन, त्यो स्योरै हो।
किनभने बिजी लाइफ भइराख्दाखेरि मान्छेले बिर्सिन सक्छ नि त।
अँ हो, त्यही त हो नि, के थाहा बिर्सेर नआउने पो हो कि भनेर चाहिँ म चाहिँ कस्तो छ भने त्यो चाहिँ सोच्दिनँ कि जस्तै तपाईँ अलिकति भयो भने नआउने पो हो कि भने त्यति त सोच्नु भयो नि त।
हो। अँ। अँ, अँ।
तर मलाई जानुपर्छ, ठिक छ म जान्छु भनेपछि त जस अलिकति भयो भने म यस्तो प्रेसर चाहिँ लिँदिनँ भन्ने हो क्या।
ए ओके।
जस्तै इफ तपाईँको ठाउँमा म ठ्याक्कै एक्सचेन्ज गऱ्यो भने आज नआउने भयो नि, जस्तै अब यसै पनि यो के अरे नेपाल मञ्च प्रेस होइन, ल अब तपाईँको के के छ भन्नु त म त्यही अनुसारको समाचार छापिदिन्छु भनेर त्यसरी गरिदिन्थ्यो होला सायद काम।
ए ओके। अँ, अँ, अँ,
तपाईँ आउनु भयो नि आउनु, नआउनु भयो नि नआउनु, त्यो गरिदिन्थ्यो होला म सायदै।
अँ। यसमा काम गरे भए।
अँ,
ओके। अनि फ्यामिलीमा चाहिँ कतिको प्रेसर हुन्छ कि के हुन्छ, कसरी सोच्नुहुन्छ? फ्यामिलीमा एउटा मात्र छोरा होइन, बहिनी हुनुहुन्छ एकजना, मम्मी हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब आफैले म त छोरा हो, मैले उहाँहरूलाई पाल्नुपर्छ फ्युचरसम्म भनेर सोच्दाखेरि कसरी सोच्नुहुन्छ?
मैले पाल्नुपर्छ भनेर सोच्यो भने चाहिँ त्यो पापै हुन्छ, किनभने अहिलेसम्म पालिया छैन।
ए ओके। ओके।
त्यस्तो पाल्नुपर्छ भने नेपालीहरूको
होइन, अब नेपालमा त छोरा मान्छे भइसकेपछि छोरा मान्छेकै रेस्पोन्सिबिलिटी हुन्छ घरको भन्ने एउटा छ नि त।
ओ जस्तै कस्तो हो भने
उम्,
नेपालमा भनेर चाहिँ बिग्रिन्छ कि कति मान्छेहरू चाहिँ।
ओके। होइन, हाम्रो सोसाइटीमा तर छ नि त, होइन र?
जस्तै अलिकति त्यही त अलिकति सुख पाउन साथ अब छोराले अलिकति काम गर्न साथ छोरीले अलिकति काम गर्न साथ ल अब छोराछोरीले काम गर्न थालिहाल्यो, हामीले किन गर्नु, ठिकै छ हामी त बसी बसी खाने हो, त्यो सोच चाहिँ कतिले आउँदो रहेछ क्या।
अँ, उम्, अँ, हो हो, एकदम।
त्यो चाहिँ आउनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
हो, जति सकिन्छ काम गर्नुपर्छ, जुन उमेरसम्म सकिन्छ एक्टिभ चाहिँ हुनु पर्यो मान्छे।
जस्तै जस्तै जस्तो सकिन्छ त्यो गऱ्यो भने चाहिँ राम्रो एकदमै।
हो, एकदम शरीरलाई पनि राम्रो, मेन्टली पनि राम्रो।
शरीरलाई राम्रो भनेर मैले त के भन्नु होइन, तर नि काम त जस भन्न खोजेको चाहिँ आफूले जे सकिन्छ जहाँबाट सकिन्छ नमरेसम्म चाहिँ काम गर्नुपर्छ मान्छेहरूले।
तर पनि काम त गरिरहनु भएको छ त तपाईँले पनि, होइन? अँ, अँ, अँ। तपाईँलाई हिरोको अफर आयो भने शरीरलाई मेन्टेन गर्नुहुन्छ कि नै?
हिरोको अफर आयो 1-2 वर्षसम्म चाहिँ ल मेन्टेन गर्ने हो भने चाहिँ गर्छु। ल आजको भोलि 3 महिनाभित्रमा हुन्छ नि 60 किलो 50 किलो सिक्स प्याक देखाउनु पर्छ भने चाहिँ नमस्ते।
त्यो तपाईँबाट हुँदैन।
कसरी हुन्छ जस्तो लाग्छ ल भन्नु त।
होइन, तर एउटा जुनुन छ म हिरै बन्छु भनेर इन्डस्ट्रीमा आएको भए त हुन्थ्यो पनि होला नि त सायद, होइन?
सायदै। जस्तै म कमेडियन बन्छु भनेर एउटा जुनुन थियो, त्यो गरियो, सकियो।
गरियो, सक्यो। कार्यक्रमलाई अब समापन गरौँ, केही छ भन्नु अन्त्यमा?
ए हस् ल, त्यसो भने कार्यक्रमलाई समापन गर्नलाई चाहिँ म के अन्त्यमा भन्न चाहन्छु भने मलाई जो जसले मन पराइराख्नु भएको छ त्यसको लागि thank you. अनि प्लस अझै आगामी दिनहरूमा मन पराइदिनु होला। हजुरहरूलाई चाहिँ के लाग्छ त्यो चाहिँ मलाई पर्सनल म्यासेज गरेर भन्दा पनि हुन्छ, अथवा हुन्छ नि
पर्सनल आइडी मेन्सन गर्नुहुन्छ?
हुन्छ गर्नु, अब गाली नगरिदिनु होला सकेसम्म कसलाई कसैलाई, अब माटो पार्टी अथवा घन्टी पार्टी अथवा अरू कुनै रासपा एमाले माओवादी काङ्ग्रेस जो जति हुनुहुन्छ पर्सनल्ली गाली नगरिदिनु होला, सुझाव दिनु होला, तैँले यसो गर भनिदिनु होला, त्यति हो।
तपाईँ चाहिँ कुन पार्टी हो भन्नुहुन्छ?
भने मलाई चाहिँ मनपर्ने चाहिँ माटो हर्क साम्पाङ।
माटो। हजुर, हर्क साम्पाङ है?
त्यस्तो अब कतिले गाली गर्लान् होइन, तर नि कस्तो रमाइलो चाहिँ
ए ओके, त्यसमा गाली पनि खानु भएको थियो है हजुरको पोस्टमा?
अलिअलि कस्तो काम गरौँ भन्ने मात्र उद्देश्य छ कि कस्तो राम्रो छ ल हेर्नु त। अनि
ओके, भनेपछि आज यहाँ सबैको अगाडि खुलस्त भनिदिनु भयो तपाईँ माटो पार्टी हो, होइन?
होइन, पार्टीको चाहिँ होइन, म मनपर्छ कि काम गरौँ गफले देश बन्दैन, कस्तो राम्रो छ।
मन चाहिँ पर्छ। ओके, है,
होला उहाँले गफै लाएर भन्नुहुन्छ कि स्ट्याटसमै भन्नुहुन्छ कि काम गर्दा गर्दै होइन कि, तर पनि कस्तो राम्रो छ, काम गरौँ, गफ नगरौँ।
देश बनाऊ, गफ नगरौँ,
अब म उहाँको पार्टीको चाहिँ छिट्टै गीत चाहिँ सिक्न चाहन्छु,
छिटै गीत सिक्न चाहन्छु।
कि उहाँको पार्टीको बन्नलाई।
ओके, ल हस्, यति भन्दै कार्यक्रमलाई समाप्त गरौँ।
Thank you हजुरहरूलाई पनि, नेपाल मोजलाई पनि thank you एकदमै।